नेपाल खाद्य व्यापार तथा व्यवस्था कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ र डिडिसी दुग्ध विकास संस्थानलाई हामीले खाद्य सुरक्षा र यसको सम्प्रभुत्ता संविधानले ग्यारेन्टी गरेको छ। नेपालको संविधानले प्रत्येक नेपाली जनताले खान पाउनुपर्छ, यो मौलिक हकको रूपमा व्यवस्था गरिएको विषय हो। र आज हामी झन्डै संविधान जारी गरेको एक दशकको यो समयावधिमा संविधानका प्रदत्त अधिकारहरूलाई कति कार्यान्वयन गर्न सक्यौँ भन्ने एउटा समीक्षा पनि हामीले संविधानका लाई त्यसको कार्यान्वयनको चरणमा जति चाँडो जान सक्यौँ त्यति चाँडो हामीले सुशासनको अनुभूति दिन सक्छौँ। हाम्रो आजको आधारभूत आवश्यकतालाई सम्बोधन गरेको देखिन्छ। त्यसैले अझै पनि संविधानलाई पूर्ण कार्यान्वयन गर्ने कुरामा हामीले यसका कतिपय जटिलताहरू आज पनि हाम्रा अगाडि छन्। ती जटिलताहरूलाई हामीले हटाउनु पर्नेछ, पन्छ्याउनु पर्नेछ र मूलतः यसका मौलिक प्रबन्धलाई कार्यान्वयनको चरणमा पुर्याउनु पर्ने खासमा राज्यको या सरकारको दायित्व। त्यसैले यसमा आजको यस सन्दर्भमा हामीले संविधान दिवसको यो अवसरमा यो चाडपर्व लक्षित पनि कार्यक्रम हो। हामीले आज यो नेपाल खाद्य व्यापार कम्पनीको यो महत्त्वपूर्ण थापाथली केन्द्रबाट आजबाट हामीले देशभरि झन्डै 74 स्थानहरूमा सुपथ मूल्यका पसलहरू सञ्चालन गरिरहेका छौँ। त्यसको शुभारम्भ भएको छ। अत्यावश्यक वस्तुहरू चामलमा, दालमा, तेलमा, चिउरामा, नुनमा लगायतका वस्तुहरूमा न्यूनतम 5 रुपियाँ र त्योभन्दा अझ बढी गरेर हामी सुपथ मूल्यका पसलहरू आजबाट देशभरि सञ्चालनमा आउनेछ। यो सरकारको तर्फबाट प्रदान गरिएको एउटा सहुलियत आम आधारभूत तहका नागरिकहरूले अनुभूत गर्ने, त्यो फिलिङ्स गर्ने, सरकारले यो चाडबाडको सन्दर्भमा चाडपर्वलाई लक्षित गरेर अभाव हुन नदिने गरी अत्यावश्यक वस्तुको सहज उपलब्धता र त्यसमा पनि राहत सहुलियत यो सरकारको 100 दिनभित्रको एउटा कार्यक्रम। यसलाई हामी निरन्तर गर्छौँ। हिजो के थियो म त्यतातिर जान चाहदिनँ, विगत के थियो त्यसलाई म कोट्याउन चाहँदैन, तर आगत के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसैले यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी यसले आज एउटा नयाँ नेतृत्व पनि पाएको छ। केही फरक अनुभूति पक्कै पनि भएको होला। नेतृत्व कसरी चयन भयो यहाँहरूले केही अनुभूत फेरि पनि भएको होला। यसमा मन्त्रालय मात्र होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको अत्यन्त धेरै चासोको साथमा यो संस्थालाई जसरी आजको नेपालको बजारमा खाद्य व्यापार तथा व्यवस्था कम्पनीको सान्दर्भिकता, यसको महत्त्वलाई बुझेर उहाँले आफैले चासो राखेर यसको छनौट प्रक्रियामा पनि छनौट प्रक्रियामा रहेका हाम्रो सचिवज्यू लगायतकाहरूलाई बोलाएर त्यहाँको यो प्रतिस्पर्धामा निष्पक्ष ढङ्गले कुरा गर्दाखेरि तपाईँहरूले के पाउनुभयो भनेर उहाँ आफैले सोधनी गर्नुभयो। जे कुरा देख्नुभयो सम्मानज्यूले त्यही कुराको निर्णय गर्नु।
मतलब आधारभूत तहका प्रश्नहरूसँग आज सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंको चासो छ। अझ यो वर्षको वार्षिक कार्यक्रम हाम्रो मन्त्रालय सुधार कार्यक्रम अन्तर्गत खाद्य व्यवस्था तथा व्यापार कम्पनीको यो वर्षको कार्यक्रम के छ भनेर स्वयं सम्माननीयज्यूले आफ्नो उपस्थितिमा ब्रिफिङ लिनुभएको छ। त्यसमा पनि यसका जे प्रस्तावहरू छन् आफ्नो थप निर्देशनसहित तपाईँहरूले यो कार्यक्रम यो समयावधिभित्र सक्ने गरी त्यसको मापन पनि गर्नुभएको छ। त्यसैले अब धेरै यो भित्रका समस्याहरू रहँदैनन्। आज काहीँ समस्या त स्वाभाविक हुन्छ, तर त्यसको सम्बोधन पनि हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हेलो सरकार छ, तपाईँहरूले सबैले देखेको, कोही मर्कामा पर्नु भएको छ भने हेलो सरकार तपाईँको साथमा छ, आम जनताको साथमा छ। अन्याय यो संस्थाभित्र कहीँ छ भने, कामको मूल्याङ्कनमा कहीँ तलमाथि छ भने, म होइन मभन्दा माथिल्लो त हेलो सरकार छ, त्यहाँ त आम नागरिकको पहुँच छ भने तपाईँहरूको पहुँच नहुने कुरै भएन। त्यसैले यहाँ कुनै म अन्यायमा परेँ, म तलमाथि भएँ भन्ने चाहिँ अब शब्दावली हुँदैन। सम्मानज्यूले माथिबाटै चासो राखिसकेपछि त्यहाँ पहुँच सबैको छ। हामीले प्रत्येक महिना 15 दिनमा आफ्नो कामको प्रगतिको विवरण पेश गर्नुपर्नेछ। त्यसमा पनि तपाईँहरूलाई त्यो पनि निर्देश होला। अहिलेको काम अब घाम तापेर होइन, यसको बिजनेस कसरी बढाउने। यो व्यापार कम्पनीको प्रबन्ध पत्र एकपटक तपाईँ सबै पढ्नुहोला। म आज यो अवसरमा विशेष आग्रह गर्छु, तपाईँ हाम्रो सिओ साहबले पनि एकपटक तपाईँका सबै कर्मचारीले बुझुन् यसको प्रबन्ध पत्र। त्यो प्रबन्ध पत्रमा गरिएको त्यो बिजनेस हेर्ने हो भने त्यसको एक तिहाई पनि अहिले कार्यान्वयनमा आउन सकेका छैन। नेपालको बजार, खाद्य व्यापार तथा व्यवस्थाको बजार यति धेरै हस्तक्षेप गरोस्, यहाँ अखाद्य वस्तु, कृत्रिम अभाव, कार्टेलिङ जस्ता कुराहरू सुन्न नपाइयोस्, त्यति सशक्त रूपमा यसको जनशक्ति छ। यसको प्रबन्ध पत्रमा यति धेरै अधिकार क्षेत्र छ। आज यही काठमाडौँको मुटुमा यति धेरै यो जग्गा छ। यही जग्गाको कारणले पनि आँखा लाएर यो संस्था विगतमा अलिक चाहिँ च्याउरिएको थियो, धेरैका आँखा लागे, आँखा गडे, अनि आसक्तिबाट लिज सस्तो मूल्यमा लिजमा लिएर अनि त्यसैलाई पर्खेर हामी बसिरहेका स्थिति छ। अब 753वटा पालिकामा यसको सशक्त उपस्थिति गर्ने गरी बजेटको अभाव छैन। आज वित्तीय क्षेत्रमा पैसा थुप्रिएर बसिरहेको छ, तपाईँहरूले माग गर्नुहोस् त, यहाँ एउटा राम्रो चाहिँ कम्प्लेक्स, यहाँ चाहिँ हाम्रो कोल्ड स्टोर बनाउँछौँ, 7 प्रदेशमा कोल्ड स्टोर बनाउँछौँ भनेर तपाईँहरूले प्रस्ताव गर्यो भने कुन वित्तीय क्षेत्रले इन्कार गर्छ? आज सरकारका सबै निकायमा चाहिने, नेपाल सरकारका सबै मन्त्रालयमा चाहिने खरिदका वस्तुहरू यही खाद्य व्यापार कम्पनीले चाहिँ उपलब्ध गराइदियोस् न सुपथ मूल्यमा। तपाईँहरूको बजारको कहीँ समस्या हो र? नेपाल सरकारका सबै तहमा 753वटा पालिकाको लक्ष्य राख्ने हो भने त्यो सबै राज्यलाई चाहिने, सरकारलाई चाहिने वस्तुहरूको उपलब्धता गर्ने प्रबन्ध पत्रमा त्यो अधिकार यो कम्पनीले राख्दछ। त्यसैले त्यत्रो विशाल तपाईँहरूसँग अधिकार हुँदाहुँदै पनि हामी यही चामल दुर्गममा पुर्याउन सकेनौँ, लाइन लागेको छ, अभाव छ, यिनै चाहिँ रोइलाहरू हामीले चाहिँ अहिलेसम्म गऱ्यौँ। त्यसैले चाँडै सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सिओले प्रस्तुत गरिसकेपछि उहाँको वार्षिक कार्ययोजनालाई सम्मानज्यूले इनोभेसन छ यो भनेर भन्नुभएको छ। चुनौती छ अब तपाईँहरूलाई, त्यसलाई तपाईँ सबैले, मन्त्रालयले हामी सँगै बसेर त्यो महत्त्वाकांक्षी कार्ययोजनालाई पुरा गर्नुपर्नेछ। त्यसमा फेरि पनि यो व्यापार कम्पनीसँग हामी निरन्तर यसको कार्यक्रममा मन्त्रालय सहकार्य गरेर अगाडि बढ्छ। र आजको यो कार्यक्रम यसमा विशेषतः यो आजको हाम्रो व्यापार कम्पनीसँग WFPA जो सहकार्य गरेको छ, हामीलाई 40 फिटको जुन मेसिन, यसमा रक्त अल्पताको समस्या भएका क्षेत्रहरूमा पनि बालबालिकाहरूमा पोषणको अभावले जे समस्या छ उहाँहरूले राजधानी लगायतका विभिन्न ठाउँमा जोडिदिनु भएको छ र अब हामी सबै प्रदेशमा पनि यसलाई जोड्नेछौँ। म यस अवसरमा WFPA, त्यसको कन्ट्री डाइरेक्टर, त्यसका अरू कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र नेपालको खाद्य सम्प्रभुत्ता 3 छाक नेपाली जनताले पेटभरि खान पाउने गरी जुन जनताको मौलिक अधिकार हो त्यसलाई पुरा गर्ने काममा यो संस्थाको महत्त्वपूर्ण भूमिका रहनेछ। अभाव हुने दिने छैन। जुन आज पनि विश्वव्यापी मान्यता छ, 33,000 मेट्रिक टन हाम्रो जुन स्टोरेज हुनुपर्ने हो, आज त्यसलाई पनि हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसलाई अब हामी 3 तहको सरकारको बिचको सहकार्यबाट पनि अबका तदनुरूपका संरचनाहरू, भण्डारण, त्यसको स्टोरेज, त्यसमा पनि स्टोरेजमा पनि हिजोका जस्ता कुरा होइन, त्यसका नमुना स्टोरेज सेन्टरहरू हामी निर्माण गरेर एउटा भरपर्दो र खाद्य व्यापार तथा व्यवस्था कम्पनीलाई नेपाली जनताको एउटा आशा लाग्दो, एउटा भर लाग्दो, रहर लाग्दो संस्थाको रूपमा विकास गरेर अगाडि बढ्नेछ। यसमा तपाईँ सबैलाई सफलता मिलोस्। म यसका सिओ लगायत सबै कर्मचारी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको यस अवसरमा नेपाल सरकारको तर्फबाट प्रदान गरिएको यो सहुलियतप्रति म आम यो संविधान दिवसको अवसरमा सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
यो संस्थाको मोटामोटी काम, यसको भूमिका, यसका समस्या, यसका चुनौतीहरूको बारेमा अब धेरथोर जानकार चाहिँ व्यक्ति म हुँ। मान्य मन्त्रीज्यूबाट धेरै निर्देशनहरू प्राप्त भइसकेको छ, सल्लाह सुझाव प्राप्त भइसकेको छ। त्यसलाई म त्यहाँको सचिवको हिसाबले, यो कम्पनीको सञ्चालक समितिको अध्यक्षको हिसाबले मैले सबै सिइओ साहब, नयाँ नवनियुक्त सिइओ लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई ती निर्देशन ज्यादै महत्त्वपूर्ण छन्, त्यसलाई हामीले व्यवहारमा उतार्न भविष्यमा दत्तचित्त भएर काम गर्नुपर्नेछ र गर्नुहुन म तपाईँहरूलाई पनि अनुरोध गर्दछु र हामी गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। आज संविधान आएको 9 वर्षको एउटा महत्त्वपूर्ण दिन पनि हो। बिहान मात्रै पनि 2 घन्टा जति टुँडिखेलमा नेपाल सरकारले ठुलो यो संविधान दिवसको कार्यक्रम आयोजना गरेको थियो। सायद यहाँहरू पनि टेलिभिजन या अरू कुनै माध्यमबाट यो कार्यक्रममा सहभागी हुनुभयो होला। त्यो हिसाबले पनि यो संविधान दिवसको अवसरमा पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सुपथ मूल्यको पसल हाम्रो नियमित जस्तै प्रोग्राम हो। हरेक वर्ष साल ट्रेडिङले, यो खाद्य संस्थानले, साबिकमा नेसनल ट्रेडिङ कम्पनीले सञ्चालन गर्थ्यो, अहिले गरेको छ। अहिले थोरै हामीले एक हप्ता जति अगाडि नै यो पसलको आज उद्घाटन गरेका छौँ। सदाझैँ यो पसलले आम उपभोक्तालाई, अब शब्दैले पसलको नामै सुपथ पसल भनेको छ, सरल सहज ढङ्गले भनौँ न दैनिक जीवनमा आइपर्ने खाद्यान्नहरूको आपूर्ति गर्न यो सफल होस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। Similarly, on behalf of my ministry and on my own, I would like to express my sincere appreciation to Mr. Robert Kaska, Country Director of World Food Program, for providing grant assistance to install rice fortified machine in 3 different parts of Nepal, including this premises. I hope this plant will Significantly contribute to eradicate the nutritious shortage of the people of Nepal, particularly children. I think World Food Program is not a new development partner of Nepal. It has been supporting various ministries and organizations since long to provide nutritious food and including to solving the food crisis of Nepal. For this, again, I would like to thank World Food Program as well as the country director who is presenting here today. अघि मान्य मन्त्रीज्यूले पनि भनिसक्नुभयो, पहिला यो आफै पनि एउटा महत्त्वपूर्ण संस्थान थियो, खाद्य संस्थान। हामीले बच्चादेखि नै चिनेको सुनेको, म पनि पहाडी जिल्लामै बसेको, यो संस्थानको चामल खाएको बच्चामा व्यक्ति हुँ। पछि नेसनल ट्रेडिङ कम्पनी अब 5-6 वर्ष अगाडिदेखि मर्ज भएको छ। अझ यसको आफ्नो कार्यक्षेत्र, उद्देश्य, जिम्मेवारी बढेको छ र यसको सम्पत्ति पनि बढेको छ एक हिसाबले। तर अझै पनि यो दुईटा संस्था मर्जले अन्तिम रूप लिइसकेको छैन। यो बारेमा मलाई लाग्छ संस्थानका कर्मचारीहरू नयाँ सिइओ अवगत नै हुनुहुन्छ र यो मर्जिङलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने पनि अवस्था छ। र अहिले देशैभरि वास्तवमा जे जति यसका आफ्ना संरचनाहरू छन्, एकदमै पोर सिटिजहरूमा यसका भवनहरू छन्, जग्गा छन्, सम्पत्तिहरू छन्, डिपोहरू छन्, स्टोरेज बिल्डिङहरू छन्। अब त्यसको संरक्षण गर्ने, त्यसको उचित मर्मत सम्भार गर्ने र त्यसलाई एउटा व्यावसायिक हिसाबमा प्रयोग गर्ने हो भने मलाई लाग्छ यो संस्थान नेपालको एउटा धनी मध्येको संस्था हुन्छ जस्तो मलाई लाग्छ। भलै अलिकति सरकारी निकायमा, सरकारी संस्थानमा काम गर्दा एउटा निजी क्षेत्र जस्तो जुन एउटा इफिसियन्ट हिसाबले एउटा छिटो छिटो डिसिजन गरेर के गर्दा संस्थानको हितमा हुन्छ भनेर काम गर्न केही न केही प्रक्रियागत जटिलताहरू, झन्झटहरू हुन्छन्। तथापि यो संस्थान एउटा सर्भिस प्रोभाइड गर्ने एउटा संस्थान हो र साथसाथै एउटा न्यूनतम एउटा सर्भिस चार्ज लिएर आफ्नो संस्थान चाहिँ सेल्फ सस्टेन भएर आफ्नो कार्यक्षेत्र विस्तार गर्ने पनि यसको उद्देश्य भएको हुनाले अघि मान्य मन्त्रीज्यूले भने जस्तै यहाँ यो संस्थानमा काम गर्ने कर्मचारी चाहिँ खालि एउटा सामान्य 10-5 को समयमा काम गरेर तलब पकाउने कर्मचारी भन्दा पनि एउटा व्यावसायिक हिसाबले संस्थालाई कसरी अगाडि बढाउने र संस्था अगाडि बढ्यो भने, संस्थाले प्रगति गर्यो भने चाहिँ त्यसको हितको पनि, त्यसको फाइदाको पनि हिस्सेदार हुने हिसाबले कर्मचारीहरूले काम गर्नुपर्ने संस्थान छ यो। मलाई लाग्छ समयक्रममा कतिपय हाम्रा डिपोहरू, कार्यालयहरू अलिकति पुनर्संरचना गर्नुपर्ने, अलिकति सेवा प्रवाह गर्नुपर्ने ठाउँमा जनशक्तिहरू बढाउनु पर्ने, यातायात र सञ्चारको सुविधाहरूको आधारमा आफ्ना डिपोहरूलाई रिलोकेटेड गर्नुपर्ने र समग्र रूपमा हाम्रो कोर उद्देश्य जुन ठाउँमा खाद्यान्नको अभाव छ, निजी क्षेत्रबाट प्रवाह गरिएको खाद्यान्न महँगो पर्न जान्छ, जनताले त्यसलाई धान्न सक्दैनन्, खाद्यान्नको अभाव छ, त्यो ठाउँमा चाहिँ एउटा सहज र सर्वसुलभ हिसाबले दैनिक जीवनमा आवश्यक पर्ने खाद्यान्नलाई आपूर्ति गर्ने नै वास्तवमा यसको प्रमुख उद्देश्य भए हुनाले त्यता केन्द्रित भएर नै मलाई लाग्छ हाम्रो यो संस्थानको सिइओ लगायत होल टिमले अलिकति एउटा बिजनेस प्लान बनाएरै, एउटा एक्सन प्लान बनाएरै काम गर्नुपर्ने खाँचो छ। मलाई लाग्छ त्यो अहिले त्यो खालको अवसर, एउटा अलिकति डाइनामिक, अलिकति स्मार्ट सिइओ पनि आउनु भएको छ यङ, र उहाँले पनि केही कार्ययोजना मलाई पनि प्रस्तुत गरिसक्नु भएको छ। तर त्यो उहाँले प्रस्तुत गरेको कार्ययोजना त्यहाँ कार्यरत कर्मचारी तपाईँहरू, बोर्ड र माथि मन्त्रालय र आवश्यक पर्यो भने नेपाल सरकारकै र आवश्यक पर्दा विभिन्न पार्टनरहरूले, नेपाल सरकारकै विभिन्न निकायहरू, वर्ल्ड फुड प्रोग्राम जस्ता डेभलपमेन्ट पार्टनरहरूको यो सबैको एउटा सामूहिक प्रयत्न, एउटा कोलाबोरेसन र पार्टनरसिप भएन भने खालि संस्था एक्लैले मात्रै पनि आफ्ना सबै उद्देश्यहरू परिपूर्ति गर्न सक्दैन। त्यो हिसाबले पनि आफू पनि काम गर्ने, सिन्सियरली काम गर्ने, कामको केही रिजल्ट देखाउने र यो संस्थाले अब काम गर्न थाल्यो भनेर त्यो एउटा इमेज बढिसकेपछि मलाई लाग्छ यसलाई साथ दिने सहयोगी हातहरू खाँचो पर्दैन जस्तो लाग्छ। त्यो हिसाबले काम गर्न पनि म यो ओकेजनमा सिओ लगायत संस्थानका सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः एकचोटि नयाँ हाम्रो सिओ साहबको कार्य सफलताको शुभकामना व्यक्त गर्दै र यो दुईटा मेसिनहरू, खास गरेर अब मेसिन त जोडियो, धेरै पए हाम्रो अवस्थामा के छ भने कुनै विदेशी सहयोगबाट कुनै पूर्वाधार बन्छ, कुनै मेसिन, कुनै सम्पत्ति जोडिन्छ, तर त्यसलाई हामीले निरन्तर रूपमा प्रभावकारी रूपमा सञ्चालन गरेर त्योबाट फाइदा लिन सक्दैनौँ। मलाई लाग्छ हाम्रो यो आज उद्घाटन भएको यो फोर्टिफिकेसन मेसिनले चाहिँ त्यो नियति भोग्नुपर्ने छैन। काठमाडौँको एकदम केन्द्रमा छ, मन्त्रालयको विदिन अ किलोमिटरको डिस्टेन्समा भए हुनाले मन्त्रालयले पनि बेला मौकामा रेखदेख गर्ने नै छ र यो मेसिनले को फुल क्यापासिटी युटिलाइजेसन गरेर यसले भनौँ न एउटा न्युट्रिसियस चामल उत्पादन गरेर आफ्ना लक्षित वर्गमा पुर्याउन पनि यो मेसिनले सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्छु।